अरुणाचलम मुर्गानन्थमको तस्बिर हो यो। भारतको तामिलनाडुको कोइम्बटोरमा सन् 1961मा जन्मेका थिए मुर्गानन्थम। पिताको दुर्घटनामा निधन भएपछि आमाले अर्काको घरमा काम गरेर उनलाई हुर्काए, पढाए। तर 14 वर्षको उमेरमा पढाइ छाडेर कल कारखानामा कामदारलाई खाना पुर्याउने काम गर्न थाले। तिनै कारखानामा र विभिन्न ठाउँमा मजदुरी गरेर आफ्नो परिवार पाल्न थाले। आज मुर्गानन्थम संसार प्रसिद्ध छन्। उनको ख्याति संसारभर फैलिएको छ। विश्वभरका 100 प्रभावशाली व्यक्तिमध्ये एक भनेर सन् 2014 टाइम म्यागजिनमा उनको नाम छापियो। सन् 2016मा भारत सरकारले सर्वोच्च पद पद्मश्रीबाट उनलाई विभूषित गर्यो। उनकै जीवनमा आधारित भएर फिल्म निर्देशक आर बाल्कीले कलाकार अक्षय कुमारलाई नायक बनाएर निर्माण गरिएको प्याडम्यान नामक फिल्म रिलिज भएपछि त उनलाई नचिन्ने कोही भएनन्। भारतका 50 करोड महिलाले मासिक धर्मको बेला अस्वस्थकर कपडा प्रयोग गर्छन्, जुन प्रजनन स्वास्थ्यका लागि अत्यन्तै हानिकारक हुन्छ। त्यस्तो बेलामा प्रयोग गर्न सेनिटरी प्याड बनाउने सस्तो मेसिनको आविष्कार मुर्गानन्थमले गरेका थिए। उनले यसैमा ख्याति कमाएका हुन्।
Nobody know in the world. This is the world first micro level sanitary napkin making industry.
In India, only 7% penetration is there. 93% of women are not using napkin. I am going to make that figure into 100%. I am going to provide 1 million employment creation through this. That is my mission.
Kathmandu सहर यही बसेर स्वास्थ्य सहायक एचए को पढाइ सके समीरले। बेरोजगार समीरले पनि त्यही बाटो रोजे जो सबै नेपाली युवाले रोजेका छन्। उनी पनि साइप्रस गए। 3 वर्ष काम गरेपछि कहिल्यै कामको लागि विदेश नजाने मन बनाएर नेपाल फर्के। बिहे गरे। आजकल यो सहरमा बस्दैनन् यी दम्पति। यो सहरदेखि 45 किलोमिटर टाढा बस्छन्। काभ्रे जिल्लाको अन्न, सागपात, फलफूल उत्पादन हुने ठूलो फाँट पाँचखाल। पाँचखाल नजिकैको रमणीय ग्रामीण बस्ती काफ्ले डिही तामाघाटमा बस्छन् समीर दम्पति। उनको स्थायी घर चाहिँ यहाँ होइन।
मेरो खास घर चाहिँ गोर्खा, पालुङटार नगरपालिका 2 वडा नम्बर वडामा 5 वर्ष चलिरहेछ अहिले।
समीरले बनाएको कुखुराको खोर हो यो। यहाँ उनले 5 रोपनी जमिन 10 वर्षका लागि भाडामा लिएर बसेका छन्। बिहेपछि सुरुमा 5 लाख जति लगानी गरेर ब्रोइलर कुखुरा पाले।
3 वर्षपछि नेपाल फर्केर नेपाल सिधै अब यहाँ जग्गा मिल्यो, यो ठाउँमा जग्गा मिलेपछि सानो टरो हालेर ब्रोइलर पालियो। सुरुमा ब्रोइलर 2000सम्म ब्रोइलर हालेर लगभग 1 वर्ष 2 वर्ष जस्तो ब्रोइलर हालेँ। अनि ब्रोइलर पनि अब घरसँगै जोडिएको कारणले गर्दाखेरि अनि त्यति बेला बच्चा पनि भयो, अनि काम गर्ने मान्छे नि भएन, गाह्रो भयो ब्रोइलरलाई।
2 लट ब्रोइलर पाल्दा लगानी उठाइसकेका थिए। कुखुरा पालनसँगै घरका ट्रस्ट बनाउने जस्ता काममा कमाई भइराखेको थियो। त्यसै बेला बच्चा जन्मियो। हेर्ने मान्छे नभएपछि त्यो कामलाई अगाडि बढाउन सकेनन्।
नाम के भन्नुभयो? लिसा।
कुखुरा पाल्न छाडेका दिनमा ससुराली चितवन पुगेका थिए समीर। पूर्वी चितवन टाढी बजारदेखि पूर्व लाग्दा 3 किलोमिटरमा ज्यामिरे भन्ने ठाउँ पर्छ। त्यहाँबाट उत्तर 4 किलोमिटरको दूरीमा सिमलटारी बस्तीमा छ यो टर्की फार्म।
मेरो ससुराली चाहिँ चितवन, त्यहीँ चितवन पछाडि चाहिँ टर्की पालेको मैले हेरेको थिएँ गएर।
तात्रीवास पशु विकास नाम हो यो फार्मको। यसका सञ्चालक किरण कँडेल हुन्। उनले एक जोडी टर्की पालेर सुरु गरेको व्यवसाय हो यो।
मैले टर्की लिएर आएँ। जब दुईटा टर्की मैले जब पाल्ने र यो टर्की नै मान्छेहरूको रोजाइको विषय बन्छ भन्ने चाहिँ मलाई त्यतिखेर लागेको चाहिँ थिएन, हैन। तपाईँको के छ भनेर भन्नुहुन्छ भने अब दुईटा टर्की पालेर मान्छे करोडपति बन्छ भनेर पनि कसैलाई हाँसो व्यङ्ग्यको कुरो हुनसक्ला। तर कस्तो हुन्छ भने मान्छेले कहिले पनि कुनै पनि मान्छेले एकैचोटि ठुलो गर्ने होइन, त्यो सानैबाट सुरु गर्नु पर्दो रहेछ। किनभने थोरै लगानीमा पनि अर्बौँपति बन्न सकिँदो रहेछ।
एक जोडी टर्की पालेर अहिले 10 करोड बराबरको सम्पत्ति आर्जन गर्न सफल भएका छन् कँडेल।
ससुराली जाँदाखेरि त्यहाँ देखेको, अनि त्यहाँ देख्दाखेरि चाहिँ टर्की एकदम राम्रो लाग्यो। 25वटा चल्ला मगाएको ठाउँमा 4वटा आइपुग्यो। अनि 4वटा आइपुग्दाखेरि 4वटा नै चलाएँ मैले, 4वटा पालेँ।
त्यही 4वटा टर्की पालेर समीरले सुरु गरे आफ्नो व्यावसायिक यात्रा। चल्ला पनि हुर्कियो। ती हुर्केका टर्कीले अन्डा पनि दिन थाल्यो। समीर समस्यामा परे।
सुरुमा गाह्रो भयो निकाल्न, चल्ला पनि धेरै अन्डाहरू खेर पनि गयो। अनि दुई चारवटा अन्डा कहाँ ल्याउने भन्छ सोध्यो भने होइन, दुई चारवटा अन्डा कहाँ हाल्ने यहाँ ल्याएर भन्छ। अनि अब दुईवटा पोथीले पारेको अन्डा कति हुन्छ र, धेरै दिन राख्नु नमिल्ने, फेरि धेरै दिन राखेको नि हुँदैन भन्यो।
अन्डा कोरल्ने मेसिन उनीसँग थिएन। समस्याले नै समाधानको बाटो पहिल्याउँछ। अब त्यस्तो मेसिन आफै बनाउन सुरु गरे। यो समीर आफैले निर्माण गरेको चल्ला कोरल्ने मेसिन हो।
कवाडीबाट फ्रिज ल्याएर धेरै नै कम लागतमा यो मेसिन बनाए। यो मेसिनबाट एक पटकमा 300 अन्डा कोरलेर चल्ला निकाल्न सकिन्छ।
यो फालेको फ्रिज किनेर लिएर आएको। यो चाहिँ टेम्परेचर चल्लाको लागि यसले चाहिँ 40 डिग्री भनेर बनाएर राखेको छ। यहाँ चाहिँ अब यो भित्र चाहिँ यो अन्डा राख्नलाई बनाएको, यो चाहिँ यसरी अन्डाहरू यसरी राखे। लागत अब कति लाग्छ भन्नु भन्दाखेरि फ्रिज पनि अब बाहिर कबाडीबाट किनेर ल्याउने हो। अब एउटा यो चाहिँ चाहियो, यो तापक्रम चाहिँ यो टेम्परेचर गर्ने चाहिँ चाहियो होइन। अब यसको भित्र लाइटहरू दिनलाई चाहिँ यहाँ बल्बहरू राखेको छ, यसको तापक्रम मिलाउनलाई यो बल्ब राखेको छ। अनि यहाँभित्र फ्यानहरू राखेको छ, एसी फ्यानहरू, यो भित्र अक्सिजनहरू पनि चाहिन्छ, यसलाई अक्सिजनभित्र जाने व्यवस्था छ। यहाँ तर पानी पनि राख्नु पर्यो। यहाँ फ्यान छ, यो ठुलो फ्यान, अनि यो ठुलो फ्यानले चाहिँ तपाईँको भित्रको तातोलाई चाहिँ मिलाउने काम गर्छ। यो फ्यानले तातो हावा निकाल्छ। यो 40 डिग्री हुने बित्तिकै मेसिन बन्द हुन्छ, लाइटहरू सबै बन्द हुन्छ होइन। मेनभित्र चाहिँ 37 डिग्री 38 डिग्री त्यस्तैमा हुन्छ होइन। अब यहाँबाट निस्केको चल्लाहरू चाहिँ फेरि अटोमेटिकली यहाँ लास्टमा आएर बस्छ क्या। अब यहाँ चल्ला जति निस्क्यो भित्र मेसिनका चल्लाहरू निस्क्यो नि, अब चल्ला टिप्नु पर्दैन, यो भित्रभित्रै चल्ला टिप्नु पर्दैन, यहाँ तल बसिरहेको हुन्छ।
समीर यो मेसिनको आविष्कारक हुन्। यही मेसिनमा अन्डा कोरल्छन्।
कुखुराको 21 दिनमा ट्याक्कै चल्ला निस्किन्छ, अनि टर्कीको 28 दिनमा ट्याक्कै निस्किन्छ। यसमा एउटा एउटा दुईवटा तिनवटा चार पाँच छ तला छ, 350वटा। चलाएपछि चलाइरहनु पर्दैन, 4-4 घन्टा 5-5 घन्टामा चलाइन्छ। त्यस्तै सिस्टम नि बनाएको छ, यो आफै चल्ने त्यो रोलर भएर चल्छ। फ्रिजलाई 2000-2500मा पाइएला फ्रिज। अनि अब यसलाई 3000 5000 चाहन्छन् पर्यो। तारहरू यताउता त अब त्यो 200-400को कुरा हो। अनि फ्यानहरू अनि लाइटहरू अनि यो काठहरू, यो काठ पनि सबै किन्नु पर्यो, जाली किन्नु पर्यो। गर्दाखेरि लगभग यो 20,000मा लगभग तयार हुन्छ।
सुरुमा त्यति राम्रो भएन, धेरै बिग्रियो, तर अहिले 60% चल्ला यो मेसिनबाट निकाल्न सफल भएका छन्।
लगभग मेरो 30-40वटा खेरा गयो अन्डा, सुरुको अन्डा। त्यसपछि त्यो भएन भनेर अनि फेरि अर्को तरिकाले गर्दाखेरि चाहिँ फ्याट्टै निस्किहाल्यो चल्ला। अनि चल्ला निस्किने बित्तिकै सुरुमा दुईवटा चल्ला निकाल्यो मेसिनबाट, अनि त्यसपछि दुईवटा निकालेपछि एउटालाई बचाउन सकिने, एउटा मऱ्यो, अनि एउटा चाहिँ बाँच्यो। यो बाँचेपछि त्योबाट फेरि अनि त्यही पुरानो पनि त्यो दुईवटा माउले अनि हुँदाहुँदै अनि बिस्तारै 10वटा 5वटा गर्दै 20वटासम्म निकाल्यो एकचोटि। 20वटा मैले सट्टै आफूलाई भनेर राखेँ। मैले 200 250सम्म टर्की हालेँ मैले यहाँ। यो आफ्नै आफैले उत्पादन गरेर आफ्नै त्यही दुईवटा टर्की चाहिँ दुईवटा पोथी दुईवटा भाले थियो, त्यहीबाट चाहिँ अहिले बढाउँदै बढाउँदै अहिले हाले चाहिँ अहिले मसँग 100वटा चान्चुन चाहिँ टर्की छन्। अनि 25वटा माउले अन्डा दिइरहेको छ अहिले। अरू चाहिँ हुर्किँदैछन् चल्ला, 5-6 महिनाका 3-4 महिनाका चल्ला छन्।
हुर्केका चल्ला आफू पनि पाल्छन्। चल्ला बेच्ने चाहिँ उनको मुख्य पेसा हो।
6 महिना अब त्यसै कुराइमा भयो, त्यही अब यताउता गर्दैमा भयो, एक वर्ष त्यसै गइहाल्यो। फेरि एक वर्षको बिचमा चाहिँ गर्दाखेरि मैले लगभग 3000 चान्चुन निकालेँ होला चल्ला।
विदेशभन्दा यहीँ बसेर गरेको काममा उनी निकै सन्तुष्ट छन्।
विदेशमा कमाइ गरेँ, त्यहाँको कमाइ मैले लगभग 30-35 हजार पनि जोगाउन मलाई मुस्किल पर्थ्यो महिनाको। अब त्यो हिसाबले अब यहाँ आएर मैले महिनाको यो लाखौँ रुपियाँ कमाउँदाखेरि चाहिँ त्यो त्यहाँको र यहाँको भिन्नता चाहिँ मलाई धेरै त्यो अन्तर धेरै देखियो अहिले आएर। अनि अब त्यहाँ चाहिँ विदेशमा धेरै दुःख, अब परिवारसँग पनि टाढा, अनि अब परिवारबाट टाढा त्यसै तनाव हुने, पैसा पनि अब तपाईँको काम धेरै हार्ड काम हुने, अब काम पनि होइन, अनि त्यसै तनाव अब हुँदो रहेछ। यहाँ आएपछि अब आफ्नो परिवारको साथमा बसेर आफ्नै परिवारमा रहेर आफ्नो घरमै भनौँ न, यो त घरमै आफ्नै घरमा हुने बिजनेस भयो नि। अनि आफ्नै घरमा यसरी बिजनेस गर्न पाउँदा चाहिँ अहिले मलाई धेरै त्यो बेलाको स्थिति र अहिलेको स्थितिमा धेरै फरक छ, अन्तर छ।
समीरले टर्की हालेको 2 वर्ष भइसकेको छ। चल्लाको माग पुर्याउन उनलाई धौ धौ छ।
यसो हुर्काउन आफैलाई भनेर राख्यो, अनि मान्छे आउँछ अनि मलाई चाहियो भनेपछि अब नदिउँ कसरी नदिउँ होइन, अनि यति पैसा दिन्छु उति पैसा दिन्छु बरु भन्छ। अनि हवस् भनेर अनि एउटा एउटा जोडी गरेर दिँदाखेरि अब आफूलाई पनि अलिअलि घर खर्च यताउता पनि चलाउनु पऱ्यो, टर्कीलाई पनि यताउता गर्नु पऱ्यो।
एक वर्षको अवधिमा 10 लाखको चल्ला बेचे समीरले।
माउलाई खुवाउने अनि त्यसपछि चल्लालाई अलिअलि त्यो खर्च गर्नु पऱ्यो, त्यति हो। आधा जस्तो खर्च गरेर अब आधा पनि भएन, तपाईँको 25% खर्च भयो। 2500 चल्ला मैले बेचेँ। चल्ला निस्किँदैको चल्ला 300मा दिएको छु, त्यति लानुहुन्न निस्किँदैको चल्ला, यो एक दिने चल्ला त एक हप्ता नभइकन चल्ला लानुहुन्न। लग्नु भने पनि त्यही लाँदाखेरि 300मा बेच्दाखेरि उहाँहरूले बचाउन सक्नुहुन्न, एक दुईवटा चल्ला लाँदाखेरि कहाँ लगेर हुर्काउने होइन। अनि यहीँबाट हुर्काएर यहीँ मैले एक महिनासम्म बनाएर दिने गरेको छु। सुरुको 300 भयो, त्यसपछि 400 500 हुँदै 800सम्म लिन्छु चल्ला।
समीर जिउँदो टर्की 800 रुपैयाँ किलोमा बेच्छन् भने 8 देखि 10 वटा एकैचोटि किन्न आए 700 रुपैयाँ किलोसम्म दिन्छन्। टर्कीले 60 देखि 70% घाँस खान्छ। दाना त त्यही 25-30% मात्र हो। उनको अनुभवमा मासुका लागि 200 टर्की पाले पुग्छ।
गरौँ न,
अब मासुको लागि नै भनेर एकदमै मासुको लागि भनेर त्यही बिजनेसै त्यही म टर्कीलाई मात्रै हेर्छु भनेर काम गर्दाखेरि 100-200वटा पाल्यो भने धेरै हो।
उता मतिर हेरेर भन्नु है।
चल्लाका लागि 50-60 वटा माउ राखे एउटा परिवार सहजै चल्छ। टर्कीले वर्षभरि अन्डा दिन्छ। वर्षमा 2 पटक ग्याप हुन्छ। दुई दुई महिना वर्षमा। कुनैले दिनहुँ अन्डा दिइरहन्छ भने कुनैले एक दिन ग्याप गरेर दिन्छ। कुनै कुनैले भने अन्डा दिँदैनन्, त्यस्तालाई मासुमा बेच्नुपर्छ। अहिले टर्कीको हेरचाह सबै उनकी श्रीमतीले गर्छिन्। समीर बाहिरी काममा पनि जान्छन्। बाहिरको कमाई पनि राम्रो भएको उनी बताउँछन्।
सुरुमा त मैले बाहिर यही ट्रस्टहरू बनाएर धेरै दुःख गर्नु पर्यो यसलाई यति ल्याउनलाई। बिचमा पहिलो वर्ष उता बाहिर कमाएर ल्याएर लगानी गरेर अनि बिस्तारै बढाउँदै अनि अब अहिले चाहिँ मलाई त्यस्तो समस्या छैन।
पहिलो वर्ष
मेरो बाहिरको अझ यो टर्कीबाटै सेभ हुन्छ।
हुन्छ। अहिलेसम्म तपाईँले केही घर जग्गा जोडेको त्यस्तो केही गर्नुभएको छ?
अहिलेसम्म जोड्या त छैन, अब बिस्तारै सोच्दैछु।
समीर एक सफल व्यवसायी मात्र होइनन्, एक आविष्कारक हुन्। उनले चल्ला कोरल्ने मेसिन अत्यन्तै कम लागतमा बनाएका छन्, जसले गर्दा उनको टर्की पाल्ने योजना सफल भयो। हजारौं चल्ला उत्पादन गरेर अरू किसानलाई पनि टर्की पालन गर्नमा सहयोग पुर्याइरहेका छन्। स्थानीय सरकार छ, प्रदेश सरकार, सङ्घीय सरकार छ।
कुनै त्यस्तो निकाय छ उनको यो सस्तो चल्ला कोरल्ने मेसिन बनाउन सहयोग पुर्याउने? त्यस्तो हुन सकेमा अन्य किसानले पनि सस्तोमा यो मेसिन खरिद गर्न सक्थे। बजारमा यो मेसिन धेरै महँगो छ, जुन सामान्य किसानले बिहोर्न सक्ने सम्भावना नै हुँदैन। के समीरको यो कार्य अरुणाचलम मुर्गानन्थमसँग मिल्दोजुल्दो छैन त?